आइतबार भएको यति एयरलाइन्सको दुर्घटनामा परी 72 जना यात्रु सवार विमान दुर्घटनामा परेको थियो र अहिलेसम्म 70 जनाको शव भेटिसकेको छ र 2 जनाको शव अझै खोजी कार्य जारी नै छ र अज्ञात रहेको अहिले हामीले जानकारी पाएका छौँ। र जति पनि शव भेटिएको छ त्यसमध्ये धेरै शवहरू काठमाडौँ पठाइने र अरू शवहरू पोखराबाटै आफन्तजनलाई बुझाइने हामीले जानकारी प्राप्त गरेका छौँ। र काठमाडौँ पठाइने शवहरूमध्ये कसरी कति कुन बेलादेखि कुन बेलासम्म यहाँ काठमाडौँमा आइसक्छ, कतिवटा काठमाडौँमा शवहरू आइसकेको छ अहिलेसम्म र कसरी प्रक्रिया कुन प्रक्रियागत रूपमा आफन्तजनले शव बुझ्नेछन्, यो सबै विस्तृत जानकारी गराउन हामीसँग अहिले हाम्रो सहकर्मी महाराजगञ्ज स्थित तालिम केन्द्रबाट शर्मिला नगरकोटी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शर्मिला, के छ अहिले त्यहाँको पछिल्लो अवस्था? शवहरू कतिवटा आइसक्यो या के छ त्यहाँको अवस्था बारेमा?
शुभेच्छा, यति बेला हामी यो प्रहरी तालिम केन्द्र महाराजगञ्जमा रहेको यो जुन भित्रपट्टिको एरिया छ त्यहाँ चाहिँ जुन अस्ति आइतबार दुर्घटनाग्रस्त भएको यति एयरलाइन्समा त्यहाँ दुर्घटनामा परेका मृतकको शवहरू ल्याउने भनिएको छ र अहिले नै उता पोखराबाट जुन शव ल्याउने भनेको हेलिकप्टर चाहिँ उडिसकेको भन्ने जानकारी प्राप्त भएको छ र केही बेरमा नै यहाँ हेलिकप्टर अवतरण गर्ने भनेर यहाँ तयारीहरू पनि गरिएको छ र शव अहिले केही बेरमा नै शव हेलिकप्टरबाट एम्बुलेन्समा राखेर यो टिचिङमा पोस्टमार्टमका लागि लाने भनेर यहाँ तयारी गरिएको छ र अहिले हामी दृश्यमा पनि देख्न सक्छौँ यहाँ शव वाहन र एम्बुलेन्सहरू निकै तयारीका साथ राखिएको छ र यहाँ प्रहरीको पनि निकै कडाइका साथ यहाँ तैनात गरिएको छ। हामी देख्न सक्छौँ अहिले हामी यति बेला यो महाराजगञ्जको यो प्रहरी तालिम केन्द्रभित्र छौँ र केही बेरमा नै हेलिकप्टर ल्यान्ड भइसकेपछि शवहरू ल्याएर टिचिङतर्फ पोस्टमार्टमका लागि लगिनेछ र केही बेर अघि मात्रै पनि यहाँ केही आफन्तहरूको उपस्थिति थियो भने शवका लागि कुरेर बसेका आफन्तहरू थिए भने अहिले भने उनीहरू टिचिङतर्फ लागेको देखिन सक्छौँ हामी। र उताबाट उडेको हेलिकप्टरमा 25 जनाको शव चाहिँ ल्याउन सकिने भनेर पनि हामीलाई जानकारी प्राप्त भएको छ शुभेच्छा। र यतापट्टि दुई लटमा ल्याइने भनेर हामीलाई जुन यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धकले पनि जानकारी गराउनु भएको छ र दुई लटमा हुने एउटामा चाहिँ हेलिकप्टरमा 25 जनासम्मको शव र अर्को आर्मीकै प्लेनमा पनि अर्को शव बाँकी भएको शव एयरपोर्टमा ल्यान्ड गर्ने भनेर पनि जानकारी प्राप्त भएको छ शुभेच्छा।
नेपाली सेनाको हेलिकप्टर मार्फत ल्याइँदैछ भनेर पनि यहाँले जानकारी गराउनु भयो। त विदेशी नागरिकको हकमा के प्रक्रिया हुँदैछ?
विदेशी नागरिकको हकमा पनि जुन अहिले उता पोखरामा जुन पहिचान नभएका शवहरू अहिले जुन हामीलाई अहिले प्रारम्भिक जानकारी अनुसार 40वटा जति 40 या 42 भनेर भन्नुभएको छ, त्यो शवहरू चाहिँ पहिचान नखुलेको शवहरू यता ल्याएर टिचिङमा चाहिँ पोस्टमार्टम गरिने र विदेशीको हकमा चाहिँ प्रक्रियागत रूपमा पोस्टमार्टम गरिसकेपछि राजदूतावासको प्रतिनिधिहरू आएर पहिचान गरेपछि मात्रै शव हस्तान्तरण गर्ने भन्ने जानकारी प्राप्त भएको छ शुभेच्छा।
अब ल्याइने शवहरू आफन्तहरूले ल्याउने बित्तिकै बुझ्न पाउँछन् या अझै केही प्रक्रियाहरू बुझ्न पाउनेछ? पोस्टमार्टम पछि बुझ्ने हो या आफन्तहरूले अहिले नै बुझ्न पाउँछन्?
यस्तो हो शुभेच्छा, जुन हाम्रो पोखरामा मृतकको शवहरू त्यहाँ पहिचान हुन नसकेपछि मात्रै यहाँ ल्याउन लागि जुन शवहरू थिए ती पहिचान नखुलेको हुनाले पनि ती शवहरू चाहिँ यहीँ ल्याएर पोस्टमार्टम गर्नुपर्ने भएकाले पनि यहाँ ल्याइएको। त्यसै कारणले पनि पहिचान गर्नलाई नै केही टाइम लाग्ने भएका कारणले पनि अहिले नै हस्तान्तरण गर्ने वा बुझाउने भन्ने कुनै पनि जानकारी चाहिँ अहिलेसम्म प्राप्त भएको छैन शुभेच्छा।
पोस्टमार्टम गर्न कहाँ लगिने भनेर केही जानकारी दिएको छ?
र यति बेला हामी अहिले अहिलेसम्मको जानकारीमा चाहिँ जुन हाम्रो यो उताबाट फरेन्सिक जाँच गरिएकामा पनि अहिले जुन चाहिँ पहिचान खुलेको थिएन ती शवहरू चाहिँ पहिचान नै खुलाउन र पोस्टमार्टम नै गर्नको लागि उनीहरूको डिएनए नै टेस्ट गर्नुपर्ने भएर पहिचान खुलाउनका लागि भएकाले पनि ती शवहरू चाहिँ अहिले यहाँ ल्याएर टिचिङ अस्पतालमा, त्रिवी शिक्षण अस्पतालमा लगिने भनेर जानकारी प्राप्त भएको छ र ठुलो मात्रामा यहाँ सुरक्षाकर्मी पनि खटाइएको अवस्था छ। अहिले यहाँ एम्बुलेन्सहरू पनि तयारी अवस्थामा राखिएको छ। बिहानैदेखि नै हामी यहाँ बसिरहँदाखेरि एम्बुलेन्सहरूको पनि तयारी अवस्थामा राखिएको थियो र अहिले जुन यहाँबाट यो प्रहरी तालिम केन्द्रबाट टिचिङसम्म जाने बाटोमा पनि सुरक्षाकर्मीहरू निकै बाक्लो मात्रामा खटाइएको अवस्था छ। शुभेच्छा।
अहिले त्यहाँ उपस्थिति कसो कसको छ? सञ्चारकर्मीहरूको र ठुला पदाधिकारीहरूको उपस्थिति छ कि छैन त्यहाँ?
अहिलेसम्म चाहिँ कुनै पनि पदाधिकारीको उपस्थिति देख्न सक्दैनौँ हामी, तर विशेष गरी चाहिँ सुरक्षाकर्मीको उच्च पदस्थ व्यक्तिहरू पनि अहिले यहाँ उपस्थित हुनुभएको छ र एकदमै बाक्लो मात्रामा सुरक्षाकर्मी लगायत सञ्चारकर्मी पनि हुनुहुन्छ। केही बेर अघि मात्रै हामीलाई यहाँ दृश्यहरू खिच्न नदिने भनेर पनि अहिले चाहिँ केही बेर अघि मात्रै हामीलाई यहाँ भित्र प्रवेश गर्न दिएको छ र दृश्य खिच्नका लागि पनि अनुमति प्राप्त गरेका छौँ हामीले। र जति पनि 72 जनाको शव जुन चाहिँ पर्नु भएको थियो, 72 जना चाहिँ 70 जनाको मात्रै अहिले यहाँ शव भेटिएको र 2 जना जुन पोखरामा भएको दुर्घटनामा 2 जनाको शव चाहिँ अझै पनि अज्ञात रहेकाले अहिले एकजनाको शव चाहिँ हिजो पोखरामा नै बुझाइएको छ भन्ने जानकारी थियो र सोही अनुसार नै पहिचान नखुलेका 45 भनेर अहिले प्रारम्भिक सूचनामा 45 जनाको शव चाहिँ यहाँ काठमाडौँ ल्याइने भनेर खबर प्राप्त भएको छ। शुभेच्छा। सोही अनुसार नै अहिले नेपाली सेनाको हेलिकप्टरबाट पोखराबाट चाहिँ हेलिकप्टर शव लिएर उडिसकेको र केही बेरमा नै यहाँ ल्यान्ड हुने र सोही अनुसार नै यहाँ ल्यान्ड भइसकेपछि एम्बुलेन्समा राखेर टिचिङ अस्पतालमा पोस्टमार्टमका लागि लगिने खबर अहिलेसम्मका लागि प्राप्त भएको छ। शुभेच्छा।
एक दिनमा कतिवटा शवको पोस्टमार्टम गरिन्छ, त्यसको बारेमा केही जानकारी छ तपाईँसँग?
अहिलेसम्म त्यही अब जति पनि हाम्रो दुर्घटनामा पर्नु भएको शवहरू थियो, परेका शवहरू ती शवहरू चाहिँ एकदमै पहिचानै गर्न नसक्ने र अहिले हामी देख्न सक्छौँ यहाँ भर्खरै मात्रै हेलिकप्टर आएको सूचना, मतलब हामी यहाँ आवाज सुन्न सक्छौँ। शुभेच्छा, सायद लागिरहेछ यहाँ सेनाको हेलिकप्टर अहिले जुन सब बोकेको थियो हेलिकप्टर आइसकेको छ हाम्रो यहाँ अब ल्यान्ड गर्ने तयारी हामी दृश्यमा पनि देख्न सक्छौँ। यही स्थानमा हामी दृश्यमा देखाउन सक्छौँ हेलिकप्टर यहाँ आइसकेको छ। शुभेच्छा, यो प्रहरी तालिम केन्द्रको यो स्थानमा छौँ हामी, यो ग्राउन्डमा छौँ। यहाँ ल्यान्ड भएर अहिले यहाँ तयारी अवस्थामा राखिएको एम्बुलेन्समा ती शवहरू राखिनेछ र पोस्टमार्टमका लागि टिचिङ अस्पताल तर्फतिर लगिनेछ। शुभेच्छा, हामी अहिले देख्न सक्छौँ दृश्यमा यहाँ एम्बुलेन्स र त्यसमा अहिले पोखराबाट ल्याइएको जुन शवहरू थियो हेलिकप्टर, नेपाल आर्मीको हेलिकप्टर यहाँ आइसकेको अवस्था छ र केही बेरमा नै ल्यान्ड गरेर शवहरू एम्बुलेन्समा राखिनेछ। शुभेच्छा, हामी दृश्यमा देख्न सक्छौँ। ल ढल्क्यो त।
पोखराबाट शव लिएर नेपाली सेनाको हेलिकप्टर अहिले महाराजगञ्ज स्थित तालिम केन्द्रमा ल्यान्ड गर्ने क्रममा छ। 72 जना यात्रु सवार चार चालक दल सहित 72 जना यात्रु सवार विमान दुर्घटनामा 70 जनाको शव भेटिएको छ र 2 जनाको खोजी कार्य अझै जारी नै छ। प्रारम्भिक सूचना अनुसार हामीलाई 45 जनाको शव काठमाडौँ पठाइने भनेर हाम्रो सहकर्मीले हामीलाई जानकारी गराउनु भएको छ। त्यही शव बोकेर अहिले नेपाली सेनाको हेलिकप्टर महाराजगञ्ज स्थित तालिम केन्द्रमा आइरहेको हामीले दृश्यमा पनि देख्न सक्छौँ र सुरक्षाकर्मीहरू तैनात हुनुहुन्छ र एम्बुलेन्सहरू पनि सम्पूर्ण तयारी अवस्थामा रहेको छ। शव हेलिकप्टर ल्यान्ड हुने बित्तिकै शवलाई पोस्टमार्टमका लागि लगिने भनेर हामीले जानकारी पनि प्राप्त गरेका छौँ। हामीले दृश्यमा देख्न सकिरहेका छौँ अहिले सुरक्षाकर्मीहरूदेखि लिएर सम्पूर्ण तयारी भइसकेको छ र अब हेलिकप्टर ल्यान्ड हुने बित्तिकै शवहरू पोस्टमार्टमका लागि लगिने हामीले जानकारी प्राप्त गरेका छौँ।
अहिले यहाँ एम्बुलेन्सहरू पनि अझै थपिने क्रम रहेको छ। दृश्यमा देख्न सक्छौँ हामी यो स्ट्रेचरहरू पनि निकै तयारी अवस्थामा राखिएको छ। सशस्त्र प्रहरी लगायत यहाँ नेपाल प्रहरी, नेपाली सेनाको सहयोगमा यहाँ यी शवहरूको व्यवस्थापनका लागि खटाइने कार्य भइरहेको छ र अब यहाँ नेपाली हेलिकप्टर ल्यान्ड हुने अवस्थामा रहेको छ। र
अहिले हामीले दृश्यमा देखिरहेका छौँ नेपाली सेनाको हेलिकप्टर ल्यान्ड गर्ने क्रममा छ। सम्पूर्ण सुरक्षाकर्मीहरू तयारी अवस्थामा रहेका छन् र एम्बुलेन्सहरू पनि सम्पूर्ण तयारी अवस्थामा छन्।
यति बेला हामी देख्न सक्छौँ यहाँ हेलिकप्टर ल्यान्ड गर्ने गरिरहेको छ र
अब ल्यान्ड भइसकेपछि पोस्टमार्टमका लागि सम्पूर्ण
हेलो, कहाँ गयो हेलिकप्टर? कहाँ गयो हेलिकप्टर? धुलो उडाएर क्या हो,
हामीले दृश्यमा देख्न सक्यौँ हेलिकप्टर बस्ने क्रममै थियो, तर अहिले हामीले हेलिकप्टर देख्न सकिरहेका छैनौँ।
के भयो? हेलो शुभेच्छा, हामीले अहिले चाहिँ हेलिकप्टर ल्यान्ड हुने अवस्था थियो, तर केही कारणवश ल्यान्ड हुन नसकेर अहिले फेरि पनि केही प्रयास गरेर त्यहाँ हेलिकप्टर ल्यान्ड हुने यहाँ अहिले प्रयास गरिरहेको छ। शुभेच्छा, यति बेला देख्न सक्छौँ हामी ल्यान्ड गर्ने अवस्थामा थियो, जुन शव ल्याइएको थियो नेपाली सेनाको हेलिकप्टर मार्फत पोखरामा भएको यति एयरलाइन्सको विमानबाट यहाँ शव ल्याइएको छ। र यो सँगसँगै अर्को चाहिँ एयरपोर्टमा पनि अहिले नै यही ल्याइनेछ भनेर भनिएको थियो र अहिले यहाँ निकै यो ल्यान्डिङको अवस्थाले गर्दाखेरि यो हेलिकप्टर ल्यान्ड हुन नसकेपछि अहिले पुनः फेरि ल्याएर ल्यान्ड गर्ने भनेर यहाँ खबर प्राप्त भएको छ शुभेच्छा। र फेरि पनि हामी यहाँ देख्न सक्छौँ यहाँ निकै नै धुलो भएको अवस्था छ। यो जुन हेलिकप्टर ल्यान्ड गर्ने अवस्था रहेको थियो, यहाँ हेलिकप्टर ल्यान्ड गर्न नसकेपछि पुनः फेरि ल्यान्ड गर्ने प्रयास भइरहेको छ। यहाँ जुन शव ल्याइएको थियो पोखराबाट, यहाँ 25वटा शव चाहिँ यस हेलिकप्टर, यो नेपाली सेनाको हेलिकप्टरमा ल्याएको छ भनेर हामीलाई यहाँ खबर प्राप्त भएको छ शुभेच्छा। र सोही अनुसार नै यहाँ तयारी अवस्थामा पनि राखिएको छ। फरेन्सिक डक्टरहरूको साथमा एम्बुलेन्स लगायतका सुरक्षाकर्मी पनि र शव वाहन पनि अहिले यहाँ प्रहरी तालिम केन्द्रमा तयारीका साथ राखिएको छ। ल अहिले भर्खरै पनि देख्यौँ हामीले जुन हेलिकप्टरमा शव ल्याइएको थियो त्यो हेलिकप्टर चाहिँ ल्यान्ड गर्दा गर्दै पनि ल्यान्ड हुन नसकेपछि पुनः प्रयास गरिँदैछ। यो अलि यतिखेरको दृश्य हामी यहाँ देख्न सक्छौँ। यो प्रहरी तालिम केन्द्रको यस स्थानमा यहाँ अहिले यो शव ल्याइएको हेलिकप्टर ल्यान्ड गर्ने फेरि पनि प्रयास भइरहेको छ। शुभेच्छा,
त्यहाँका सुरक्षाकर्मीहरूसँग प्रतिक्रिया लिन सक्छौँ के कति कारणले यो अहिले ल्यान्ड हुन सकेन भनेर।
म प्रयास गरिरहेको छु शुभेच्छा यहाँ कोहीसँग कुराकानी गर्नको लागि, तर अघि पनि भन्नुभएको थियो भित्र हामी दृश्य खिच्न दियौँ तर कोहीसँग पनि हामी गफ चाहिँ गर्दैनौँ भनेर भन्नुभएको थियो सुरक्षाकर्मी जुन हाम्रो हुनुहुन्थ्यो। त्यही भएर चाहिँ एकचोटि प्रयास त गर्छु म, तर पनि अहिले चाहिँ दिइराख्नु भएको छैन। अब अहिले देख्न सक्छौँ हामी फेरि पनि यहाँ सुरक्षाकर्मीहरू निकै खटाइरहेको छ।
अहिले फेरि ल्यान्ड गर्ने प्रयास भइरहेको छ शुभेच्छा, फेरि हुनसक्छ एकछिनमा ल्यान्ड भएर शवहरू एम्बुलेन्समा राखेर टिचिङतर्फ लगिनेछ।
अहिले हामीले दृश्यमा देखिरहेका छौँ सुरक्षाकर्मीहरू तैनात खटिरहनु भएको छ र सम्पूर्ण सुरक्षाकर्मीहरू बाहिर निस्किँदै हुनुहुन्छ। पक्कै पनि यो सुरक्षाको लागि नै होला। अब यो केही बेरमा ल्यान्ड हुन्छ या अझै केही समय लाग्ने छ, के छ, केही जानकारी छ?
पक्कै पनि यो सुरक्षाको केही प्रारम्भिक जानकारी म सोध्नलाई यहाँ कुरि नै रहेको छु। मैले बोलाएको थिएँ एकजना सुरक्षाकर्मीलाई, म उहाँलाई सोधेर फेरि पनि जानकारी गराउँछु शुभेच्छा, सायद केही बेरमा हुनसक्छ। अहिले हामी देख्न सक्छौँ यहाँ फेरि पनि सुरक्षाकर्मीहरू।
यति एयरलाइन्सको विमान पुरानो पोखरा विमानस्थल पछाडिको सेती खोसमा दुर्घटना परेको थियो, जसमा 68 यात्रु र 4 दलसहित 72 जना सवार गरिरहेका थिए र 72 जनामा अहिलेसम्म 70 जनाको शव भेटिसकेको छ र 2 जनाको शव खोजी कार्य जारी नै छ। हिजो ड्रोन लगाएर 2वटा शव खोजिएको थियो भने आज पनि 4वटा ड्रोन लगाएर शव खोज्ने कार्य जारी रहेको त्यहाँको जिल्ला प्रहरी कार्यालयले जनाएको थियो। विमान दुर्घटनामा परी ज्यान गुमाउनेहरू 68 यात्रु र 4 चालक दल पनि थिए। 4 दलसहित 68 जना यात्रु रहेको विमान आइतबार माघ 1 गते दुर्घटना परेको थियो र सो दुर्घटनामा परी 4 दल चालक दलले ज्यान गुमाएका थिए भने 68 जनाले पनि यात्रुले ज्यान गुमाएका थिए।
शुभेच्छा।
के छ शर्मिला, अहिले केही जानकारी प्राप्त गर्नुभयो तपाईँले?
शुभेच्छा, हामीले अघि पनि देख्यौँ यहाँ जुन शव ल्याइएको थियो पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको विमानमा मृतकको शव ल्याइएको थियो, त्यो शव चाहिँ अहिले यहाँ हेलिकप्टरमा, नेपाली सेनाको हेलिकप्टरमा ल्याएर पनि यहाँ ल्यान्ड हुन नपाएपछि सोही नेपाली सेनाको हेलिकप्टरले सो शवहरू चाहिँ एयरपोर्टमा ल्यान्ड गर्ने र शवहरू त्यहाँबाट चाहिँ एम्बुलेन्समा ल्याएर यहाँ टिचिङमा ल्याउने भनेर भर्खरै मात्रै जानकारी प्राप्त भएको छ र सोही अनुसार नै यो प्रत्यक्ष प्रसारण हामी अहिले सकेसम्म एयरपोर्टमा गएर नै प्रत्यक्ष प्रसारणमा फेरि पनि जोडिनेछौँ। शुभेच्छा, धन्यवाद।
धन्यवाद शर्मिला, हामीलाई त्यहाँको प्रत्यक्ष जानकारी गराइदिएकोमा। हामी फेरि जोडिने नै छौँ। यति एयरलाइन्सको दुर्घटना, विमान दुर्घटना परेर 72 जना चालक दल, 4 दल चालक दलसहित 68 जना यात्रु रहेको विमान दुर्घटनामा परी 72 जनाले ज्यान गुमाएको हामीले जानकारी पाएका छौँ र 70 जनाको शव भेटिसकेको छ भने 2 जनाको शव खोजी कार्य अझै जारी नै छ। हामी तपाईँलाई यस विषयमा निरन्तर जानकारी गराइरहेका छौँ र गराउने प्रयासमा पनि छौँ। अहिलेलाई यति नै। हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्कार।